नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। प्युठानमा विद्यालयबाट फर्कँदै गरेका दाजुभाइलाई खोलाले बगायो। टिप्परको ठक्करबाट एकजनाको मृत्यु, दुईजना घाइते। लुम्बिनीमा प्रहरीको विशेष अभियान, सामुदायिक वन तथा ओडारबाट 20 थान भरुवा बन्दुक बरामद। 11 वर्षअघि ससुराको हत्या गरी फरार दुई प्रतिवादी प्रहरीको फन्दामा। लुम्बिनीमा प्रहरीको विशेष अभियान, सामुदायिक वन तथा ओडारबाट 20 थान भरुवा बन्दुक बरामद। सडक निर्माण भ्रष्टाचार मुद्दामा निर्माण व्यवसायी सहित 4 जनाले पाए सफाई। मिले मतोमा ठेक्का प्रमाण लुकाउन कागजात नै गायब। घटना यस्तो रहेको छ। नागढुङ्गा मुगलिङ सडकमा पोल सार्ने काममा किन भइरहेको छ ढिलाइ, कारण यस्तो छ। र चितवनबाट अपहरणमा परेका बालकको काठमाडौँमा सकुशल उद्धार, संलग्न 5 जना भारतीय पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, स्कुल सकेर घर फर्कँदै गरेका एक घरका दुई दाजुभाइ स्कुलले बालकलाई भेलले बगाएको छ। एकको शव फेला परेको छ भने अर्को एकको खोजी कार्य जारी रहेको छ। नौबहिनी गाउँपालिका 5 काटेमा रहेको जनता प्राथमिक विद्यालयमा पढाइ सकेर घर फर्कँदै गरेका दाजुभाइलाई जोगी पँधेरीबाट बर्खे भेलले बगाएको हो। भेलमा परेका कक्षा 1मा अध्ययनरत गर्ने विमल खत्रीको शव भेटिएको स्थानीयले बताएका छन्। कक्षा 3मा अध्ययनरत उनका दाई मिलन खत्रीको खोजी कार्य जारी रहेको छ। उपल्लो क्षेत्रमा धेरै वर्षातका कारण एक्कासी भेल आएको स्थानीयले जनाएका छन्। त्यस्तै दर्शकबिन, चितवनबाट अपहरणमा परेका बालकको काठमाडौँमा सकुशल उद्धार गरिएको छ। अपहरणमा परेका ती बालकको मङ्गलबार उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले सकुशल उद्धार गरेको हो। अपहरणमा संलग्न 5 जना भारतीय नागरिकलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सन्तोष खड्काले जानकारी दिए। चितवन नारायणघाटबाट 5-6 जनाको समूहले नारायणघाट निवासी 16 वर्षीय ती किशोरलाई अपहरण गरेको थियो। जबरजस्ती भारतीय नम्बर प्लेट भएको गाडीमा राखी अपहरण गरेर काठमाडौँ होटलमा बन्धक बनाइएको थियो। अपहरणकारी समूहले परिवारसँग पैसा माग गरेको भन्ने सूचनाको आधारमा कार्यालयबाट खटिएको टोलीले बस पार्क स्थित होटलमा उद्धार गरेको हो। पक्राउ परेकाहरूमा सुजित कुमार, गोलु कुमार, गोलु कुमार, विक्की कुमार, मोहम्मद साइद रहेका छन्। 18 वर्षीय उनीहरू सबै भारतको बेतिया बिहारका स्थायी बासिन्दा हुन्। त्यस्तै दर्शकबिन, रौतहटमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मङ्गलबार 4 बजे गरुडा चिनी मिल नजिक ढुङ्गा गिट्टी बोकेको मधेस प्रदेश 03 001 क 2516 नम्बरको टिप्परले विपरीत दिशाबाट आइरहेको ना 28 प 7259 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कटहरिया नगरपालिका 3 फतेपुरका 20 वर्षीय शेख स्वयंको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार गरुडा नगरपालिका 8 जिङ्गडियाका शेख मनिरका 22 वर्षीय छोरा शेख आशिक तथा सोही स्थानका शेख अब्दुलका 3 वर्षीय छोरा मोहम्मद कमरान घाइते भएका छन्। घाइते दुवैजनाको उपचार भइरहेको बताइएको छ। दुर्घटनापछि स्थानीयवासी घटनास्थलमा भेला भएका थिए। ठक्कर दिने टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। यसअघि गत जेठ 24 गते राति गढीमाई नगरपालिका 4 सुन्दरपुर चोक नजिक स्थानीय मलाही गाउँका 35 वर्षीय प्रमोद सहनीलाई प्रदेश 203 001 ख 2633 नम्बरको टिप्परले ठक्कर दिँदा सहनीको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै दर्शकवृन्द, सप्तरी प्रहरीले 11 वर्षअघि एक व्यक्तिको अपहरणपछि हत्या गरेको आरोपमा लामो समयदेखि फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले अपहरण गरी मारेको कर्तव्यजान मुद्दामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सप्तरीको सुरुङ्गा नगरपालिका 9 बस्ने 69 वर्षीय दाउद मिया र सिराको लहान नगरपालिका 19 बस्ने 60 वर्षीय नासिस भन्ने बसिर मिया रहेका छन्। दाउदलाई सुरुङ्गा 9बाट जेठ 24 गते र नासिरलाई सप्तरीकै बलान बिहु गाउँपालिका 1बाट जेठ 31 गते पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 2072 साल भदौ 29 गते राति करिब 7 बजे गरुडा नगरपालिका 9 बस्ने जायरवाला रोशन खातुनका ससुरा एनुल मियालाई उनीहरूकै समूहले अपहरण गरेको थियो। आफ्नै घरमा बसिरहेको अवस्थामा एलुनलाई अपहरण गरी बलान खोलादेखि पूर्वतर्फ रहेको पैनीको बाटोमा लगेर पानीमा डुबाई तथा मुख थुनेर हत्या गरिएको प्रहरी विज्ञप्तिमा उल्लेख गरिएको छ। उक्त घटना लगत्तै आरोपीहरू फरार भएका थिए। लामो समयदेखि लुकी छिपी बस्दै आएका उनीहरूलाई निरन्तरको खोजतलासपछि पक्राउ गर्न सफल भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार पक्राउ परेका दुवै जनालाई सप्तरी जिल्ला अदालत राजविराजबाट म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकवृन्द, सरकारी स्वामित्वको एक्साभेटर भाडामा लिँदा मिलेमत्तो गरी करिब 47 लाख रुपियाँ राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोटीको बेडीकेदार गाउँपालिकाका तत्कालीन अध्यक्ष र उपाध्यक्ष सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले उनीहरू विरुद्ध मङ्गलबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। मुद्दा दायर गरिएकाहरूमा गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्णबहादुर चन्द, उपाध्यक्ष इन्द्रकुमारी बोहरा, नियमित प्रमुख प्रशासकीय अधिकृत दीपकराज जोशी, सब इन्जिनियर दानबहादुर पछेरा र लेखापाल युवराज भट्ट रहेका छन्। यसैगरी ठेक्का पाउने कैलालीको धनगढीस्थित भागरथी निर्माण सेवा त्यसका सञ्चालक पशुपति जोशी र अख्तियार प्राप्त व्यक्ति केशव बहादुर बमलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारको अनुसन्धान अनुसार आर्थिक वर्ष 77-78मा गाउँपालिकाको एक्सकाभेटर भाडामा दिने क्रममा कानुनी र निर्देशिकाको ठाडो उल्लङ्घन गरिएको थियो। गाउँपालिकाको एक्सकाभेटर तथा अन्य हेभी मेसिनरी सञ्चालन र व्यवस्थापन निर्देशिकामा एक्सकाभेटरको न्यूनतम मासिक भाडा 5 लाख रुपियाँ तोकिएको थियो। तर तत्कालीन कार्यपालिका बैठकले कुनै प्राविधिक आधारबिनै वदनीयतापूर्वक मासिक भाडा 4,50,000 रुपियाँ कायम गर्ने निर्णय गरेको थियो। प्रतिस्पर्धा सीमित गर्न ठेक्काको सूचना प्रदेश स्तरको पत्रिकामा नछापी कार्यालयको सूचनामा पार्टीमा मात्र 15 दिने सूचना टाँसिएको थियो। ठेक्कामा प्रतिस्पर्धा भएको देखाउन योजनाबद्ध रूपमा 3वटा फर्मको निवेदन पेश गर्न लगाइएको अख्तियारको ठहर छ। तुलनात्मक चार्ट तयार गरी भागरथी निर्माण सेवाको दर रेट बढी भएको भन्दै सम्झौताका लागि गलत सिफारिस गरिएको थियो। निर्माण कम्पनीसँग कार्य सम्पादन जमानत समेत दाखिला नगराई 2077 पुस 1 गतेदेखि 2078 असार मसान्तसम्मका लागि मासिक 4,51,500 रुपियाँका दरले एक्सकाभेटर प्रयोग गर्न कार्यादेश दिएको थियो। निर्माण कम्पनीले 2077 पुस 1 देखि 2078 कार्तिक 12 गतेसम्म एक्सकाभेटर आफ्नो अधीनमा राखेर करिब 840 घण्टा प्रयोग गरेको थियो। यस बापत गाउँपालिकालाई बुझाउनु पर्ने 46,95,600 रुपियाँ मिलेमतोमा हालसम्म पनि राज्य कोषमा दाखिला नगरिएको अख्तियारले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।